कैँचीले यसरी कटिङ गर्दाखेरि एकदम राम्रो देखिन्छ यो बिरुवालाई।
नि शीतल चाहिँ भएर खुसी भएको क्या म।
ए शीतल भएर,
हेर्नु न भेष भिजिसक्यो।
मैले पनि त्यही भने शीतल भएर सबैजना खुसी छन् भनेर।
खुसी छ क्या।
दिन राम्रो भएर यहाँ गर्मी हटेको छ,
दिन राम्रो भयो, गर्मी हटेको छ, आज एकदम मौसम ठिक छ।
हावा हुन्डरी चले पनि शीतल छ।
यहाँ चाहिँ मेरो भाइ राकेश र यहाँनिर तपाईँहरूकै सेवाको लागि एकदम हर दिन तातो घाम नभनिकन बसिराख्नु भएको छ। र तपाईँहरूले नयाँ कपडा किन्नुभयो र कतै तपाईँको साइजमा आएन कपडा भने। हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण मेरो मित्रहरूमा। अनि म यहाँ सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र आजको डेली भ्लग मार्फत मैले फेरि भिडियो सुरु गरेको छु र मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला, सब्सक्राइब गरेर माया गरिदिनु होला र हौसला दिनु होला। हामी सबैजना मिलेर एक अर्कालाई सरसहयोग गर्दै अगाडि बढ्दै जाउँ। र मेरो भिडियो आजको यहाँबाट सुरु हुँदैछ र तपाईँहरूलाई मेरो भिडियो मेरो भ्लग मार्फत तपाईँहरूलाई मनोरञ्जन गराउने कोसिस गर्ने नै छु र मेरो च्यानललाई हेर्दै जानुहोला। र आज मेरो साथमा हुनुहुन्छ मालदाई। मालदाई पनि आज धेरै खुसी हुनुहुन्छ किनकि आज अलि अरू दिनभन्दा आज अलि शीतल छ। शीतल भएको कारणले गर्दाखेरि हामी ह्याप्पी नै छौँ। र हाम्रो शीतल खाने रुख चाहिँ यस्तै छ। यो चाहिँ हिजो पनि मैले भिडियोमा हालेको थिएँ, यो चाहिँ कपुरको बोटो भनेर। यसले चाहिँ एकदमै शीतल दिन्छ, आनन्द दिन्छ। जस्तै गर्मीमा पनि यसले 100% शीतल दिन्छ। र हामी चाहिँ यसको खेतमा जहिले पनि यहाँ हुँदाखेरि यसकै मुनि बस्छौँ, शीतल खान्छौँ। अनि तपाईँहरूकोतिर पनि यस्तो बिरुवाहरू रोप्नुभयो भने तपाईँहरूलाई पनि बुढेसकालमा सहारा दिनेछ भन्ने आश गरेको छु। र तपाईँहरूलाई पनि यो जानकारी गराउँदै मेरो भिडियोलाई अगाडि बढाउँदैछु। र यतापट्टि मैले देखाइरहेको दृश्य चाहिँ खैरेनी जाने ठाउँ हो, खैरेनी टारतिर। र त्यो माथि देखिएको डाँडा चाहिँ मोरङ जिल्लाको त्यो के के भन्छ,
राजारानी
राजारानी डाँडा हो। र हामी चाहिँ अहिले सुनसरीमा छौँ, सुनसरीदेखि भिडियो लिँदैछौँ। र त्यो डाँडा चाहिँ मोरङको राजारानी। र यहाँनिर मैले हिजोको भिडियोमा नि हालेको थिएँ, यस्तो बिरुवाहरू यहाँनिर रोपिएको छ रोड मुनि, रोडमाथि दुईतर्फी। 10-15 दिन पानी नपरेको, पानी नपरेपछि यहाँ धुलो उडेर तमास अनि खोलाहरू सुकेर र यहाँनिर बाटोमा धुलो यसरी उडिरहेछ। यो हो पानी नपरेर धुलो उड्ने अवस्था भएको छ बाटो। र खोला सुकेर यस्तो अवस्थामा पुगेको छ। खोलामा अहिले पानी छैन होइन, 10-15 दिन पानी नपर्दाखेरि यस्तो अवस्थामा पुगेको छ। र गर्मी धेरै थियो, आजदेखि शीतल भएको छ। र यो दृश्यपछि म तपाईँहरूलाई बजारतिरको दृश्यतिर लाने नै छु, बजारतिरको दृश्य देखाउने छु, बजारतिरको चहलपहल कस्तो छ त्यो बारेमा पनि म देखाउने छु। र अहिले भने यो खोलाको दृश्यहरू, यो पुलको दृश्य यस्तो छ। अब भने हामी बजारतिर लाग्नेछौँ, डाइरेक्ट बजारको दृश्यतिर लाग्नेछौँ। हेर्दै जानु होला, मेरो भिडियोलाई माया गरिदिनु होला। अहिले भने म बजारको दृश्य देखाउनलाई बजारतर्फ जाँदैछु। आज चाहिँ अलि शीतल छ, शीतलको बेला यसो बजारमा यसो हल्का चहलपहल बढेको छ। हिजो र अस्तिको दिनभन्दा आजको चहलपहल अलिक बढी छ, हेर्न सक्नुहुन्छ।
कतिको लगाइ
हाँ,
200को ठिक पर भनिदिनु दोकानमा त्यो खैरिने।
कहाँ लग्यो त्यसले? ए 200को खैरेने के?
अघि 300 आनो चिकाले 200 500 बनाइसक्यो।
नम्बर लेख्नु ल बुढो, त्यहाँ अहिले
कहाँ पुगेर आउनुभयो?
म घरबाट भर्खर।
ए।
अब चल्दैन।
चल्दैन है।
अनि के गर्नु, कति 9 बजे पानमारा लिएर गएँ तिनजना, यहाँ पर भेटाएर अनि त्यहाँबाट आएर खाना खाएर यहाँ भर्खर आउँदैछु।
अलि चहलपहल बढ्दै गएको छ बजारको र आज शीतल पनि छ। शीतल भएर सबैजना खुसी भइरहेको छ। खुसी भएको देख्छु म बजारको। आज हावा पनि चलिरहेको छ, चहलपहल सँगसँगै आज शीतल छ, एकदम राम्रो छ आजको मौसम।
कुमारको बाबा आज शीतलै छ पुरा। शीतलको कुरा मात्रै होइन, बलि एकछिनमा पानी आउँछ हेर्न अहिले।
आजको मौसम एकदम ठिकै छ, यतिको भए बाँचिन्छ भन्ने लाग्छ। म चाहिँ बाँच्छु जस्तो लाग्छ यतिको शीतलमा। मान्छेको चहलपहल अलि बढ्दै गएको छ
यो गर्यो
र आज चाहिँ पुरै शीतल छ।
के डुबाउनु, 1 रुपियाँ भेटेको छैन, के को दियो नि क्या बुढी मान्छेलाई भनेको
तरकारी किन्नु 100 100 दुई पिसमा 500 कमाइसक्यो
कति त्यो भाग्ने।
कुन चिज राम्रो कुन 100 100।
ए भाइ ह्याप्पी छ आज धेरै कस्टमरहरू आएकोले।
अनि म त कति दिन्छ दिलेले अब।
सोधेको फेरि लान्छ भनेर ल 300मा, अहिले 300मा खैरेको 500।
आज चाहिँ शीतल भएको दिन, पार्क वरिपरि रमाइलो दृश्य छ। यहाँदेखि जुम गरेर हेरौँ, मान्छेहरू आनन्दले बसिराख्नु भएको छ, रमाइलो छ है। आजदेखि आशा एकदम शीतल हुन्छ। अब चाहिँ हिउँदो लागेको महसुस भयो, हिउँदो लागेको भान भयो है। यो पार्कमा गर्मीको समय मान्छे पुरै झुरुप्पै हुन्छ। अहिले चाहिँ फाटफुट एक दुईजना मात्रै छन्। यहाँ पार्कमा राखिएको बिरुवाहरू एकदम हरियाली छन् एकदम। यहाँ चाहिँ मेरो भाइ राकेश र यहाँनिर तपाईँहरूकै सेवाको लागि एकदम हर दिन तातो घाम नभनिकन बसिराख्नु भएको छ। र तपाईँहरूले नयाँ कपडा किन्नुभयो र कतै तपाईँको साइजमा आएन कपडा भने यहाँ यो भाइकोमा ल्याएर सुलभ मूल्यमा मिलाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ है। यो भाइको यहाँनिर तपाईँहरूको सेवाको लागि भोक तिर्खा नभनिकन बसिराख्नु भएको छ होइन। तपाईँहरू आएर यहाँनिर सजिलैसँग
त्यो त दाइलाई पनि देखाउनु।
आफ्नो लुगा कपडाहरू बनाउन सक्नुहुन्छ। अनि यतापट्टि हुनुहुन्छ हाम्रो अर्जुन दाई, उहाँ चाहिँ आज धेरै ह्याप्पी हुनुहुन्छ। दाई ह्याप्पी हो नि होइन?
रिजर्भ भेट्नु हो क्या?
ठिक छ नि? कस्तो छ कमाइ दमाइ?
आँखा नै दुख्छ।
ठिकै छ होइन?
ठिकै छ।
ल। र अहिले भने म मेरै ठाउँमा आएर भिडियोलाई एन्डिङ गर्न लागेको छु। र यता मेरो साथी पछाडिपट्टि हुनुहुन्छ सुमन लगन्द्री। र सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, बाई बाई। बाई बाई गर्दै न।